यही स्कुलमा म 5 कक्षासम्म पढिरहेको थिएँ साथीहरू, हेर्न सक्नुहुन्छ आजको। Hello hello everyone guys, welcome back to my YouTube channel. त्यही भन्न चाहन्छु, गुड मर्निङ सबैजनालाई भन्न चाहन्छु। त्यो साथीहरू, आज चाहिँ म कता गएको छु भन्दाखेरि टक्क लाएर म 5 कक्षासम्म पढ्दाखेरि म यही स्कुलमा पढेको हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। म तपाईँहरूलाई सबै देखाउने छु है। अब बाल्यकालमा कहाँ कहाँ खेलियो, कहाँ कहाँ रमाइयो अनि कहाँ कहाँ पढियो भन्ने कुरा आज तपाईँहरूले प्रष्टसँग म भन्न चाहन्छु है साथीहरू। ल आज चाहिँ म मर्निङ वाक गर्दै यसो अब हाम्रो 12 क्लास नि सकिन लागिरहेछ, त्यही भएर अब स्कुल लाइफ नि अब सकिन लागिरहेछ, त्यही भएर चाहिँ आज सबै कुरा भन्न चाहन्छु। त्यही हो साथीहरू, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। यता हाम्रो चाहिँ स्कुल पहिला एक शिशु कक्षादेखि 5 कक्षासम्म यो स्कुलमा पढिरहेको थिएँ म। तपाईँले हेर्न सक्नुहुन्छ। यो पुरुष महिला को शौचालय भन्दाखेरि त्यो साथीहरू होइन, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ। अनि हाम्रो यो welcome gate, ल साथीहरू हेर्न सक्नुहुन्छ च्याट्ट लगाएर। यो हाम्रो पानीको ट्याङ्की जडक्क लगाएर हेर्न सक्नुहुन्छ। बब्बल तरिकाले तपाईँले देखाउने छु। त्यहाँ चरा रहेछ, उठेको रहेछ त्यहाँ ढुङ्गामा। ल तपाईँलाई म सर भन्दै भन्न चाहन्छु साथीहरू होइन, अलिक सबेरै भएको रहेछ, सबेरै पुगेँ, त्यही भएर चाहिँ यहाँ अलिक देखिएको छैन होला। हाम्रो यहाँ शिशु कक्षा पहिलाको हेर्न सक्नुहुन्छ, शिशु कक्षा यहाँ पढ्दै थियौँ है। अब यहाँ देखिँदैन होला, यहाँ दुलोबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको महल। ल देखिँदैन, अँध्यारो छ साथीहरू होइन। च्याट्ट लगाएर अनि हाम्रो यहाँ ल टेम्पल नि बनाइसकेको रहेछ, मन्दिर हेर्न सक्नुहुन्छ साथीहरू। आमा बब्बल तरिकाले बनाएको रहेछ है, चैट दामी। हाम्रो पालामा चाहिँ यो थिएन। हामी यहाँ कति 75 सालमा हामी पढेको, आजभन्दा कति वर्ष भन्दाखेरि 7 वर्ष अगाडि यहाँ पढेको रहेछ। ट्याक्कै याद भयो, त्यही भएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। चाहिँ यो चाहिँ अहिले हाल नै बनाएको होला सायद, पक्कै पनि। अनि यो चाहिँ के को रुम पो ठ्याक्कै थाहा भएन। त्यहाँ एक भने शिशु कक्षा यहाँ, अनि यता 1, अनि त्यहाँ 2 3 4 5, यहाँ चाहिँ ल यहाँ 5 कक्षासम्म मात्र छ साथीहरू। किनभने यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ भनेको कक्षा होइन, यो चाहिँ कक्षा होइन, यो चाहिँ त्यो सामानहरू राख्ने ठाउँ, जस्तै कि त्यो अब सोफाहरू भयो, त्यो कुर्सीहरू राख्ने ठाउँ, यहाँ मेटेरियल्स राख्ने ठाउँ हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ त भएको यसकै टुक्रा हो। झट्ट लगाएर यता यो चाहिँ 5 कक्षा हो कि साथीहरू। टक्क लगाएर आज मलाई याद भयो कि यहाँ पढिरहेको थियौँ है त साथीहरू। ल 5 कक्षा, ल आजभोलिको स्थिति यस्तो रहेछ, चडक्क लाएर आमा बब्बल तरिकाले। यहाँ चाहिँ फेरि भित्तामा के त्यो अब हुन्छ नि, त्यो भित्तामा त्यो अब बालबालिकालाई बच्चाहरूलाई अब जहाँ गए पनि आँखा चाहिँ पढाइमै ध्यान होस् भन्ने योग्यताले साथ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै भित्तामा कोरिरहेको छ कि, यता पनि कोरिरहेको छ है, यता पनि कोरिरहेको छ, सबै माथि मात्र त्यहाँ देखिँदैन, त्यहाँ चाहिँ कोर्दैन। यता नेपालको नक्सा, फेरि नक्सा, ओ my God बब्बल छ कि। फेरि हाम्रो स्कुलको नाम चाहिँ के भन्दाखेरि श्री सरस्वती प्राथमिक विद्यालय। ल सरस्वती, ल साथीहरू गाइज, आमा यस्तो बब्बल तरिकाले छ। यो 5 कक्षा भयो, यता 4 कक्षा भयो। अब ल बब्बल है। पहिला चाहिँ हामी साथीहरू होइन अब विद्यालय अलिक छिटो आउनु पर्थ्यो, अनि आउँदाखेरि चाहिँ यो ढोकाहरू यो चाबी थिएन, यो चाबी नभएको कारणले चाहिँ यहाँ झुन्डी थियो, यस्तो झुन्डी थियो क्या साथीहरू।
हेर्न सक्नुहुन्छ बब्बल तरिकाले यहाँ यस्तो झुन्डिँदै थियो। अनि हामी चाहिँ यत्रो यत्रो सानो हुन्छ नि त 5 कक्षामा चाहिँ, त्यही भएर चाहिँ पुरा चप्पल फुकालेर चाहिँ यस्तो गर्दै यस्तो गर्दै के यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै अब चढ्नु पर्थ्यो। अनि सकिँदैन थियो, दाजुहरूले चाहिँ अलिक सक्नुहुन्थ्यो। जब 5 कक्षामा हामी पुग्यौँ त्यही भएर त्यति बेला चाहिँ हामीले त्यो सबै काम गर्नु पर्थ्यो। अनि स्कुल फर्किँदाखेरि पनि त्यो सबै काम गर्नु पर्थ्यो। अब त्यसको बापतमा फेरि पैसा दिनुहुन्थ्यो क्या सर मिसहरूले, त्यही भएर चाहिँ हामी त्यस्तो काम गरिरहेको थियौँ है साथीहरू। यता पनि बब्बल रहेछ नि आमामा ल सबै। ओ my God, आजभन्दा 7 वर्ष मात्र अगाडि हामी यही स्कुलमा पढेर 6 कक्षामा आधारभूत विद्यालयमा प्रवेश गरेको थियौँ। हेर्न सक्नुहुन्छ यहाँ बेन्चहरू। फेरि यहाँ विद्यार्थीको उपस्थिति चाहिँ त्यति हुँदैन क्या साथीहरू। कतिजना 4 कक्षामा कति 3 जना कि 4 जना छ अरे, 5 कक्षामा 7 जना अरे भन्ने सुनिरहेको थिएँ, एकजना भाइले भन्दा थियो। त्यो साथीहरू ऊ त्यहाँ 5, यहाँ 4 अनि यहाँ 3, 3 कक्षामा पुगिरहेको छु है साथीहरू। सबै म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जाने होला मेरो ब्लग चाहिँ। गाइस यहाँ हेर्न सक्नुहुन्छ। ओ shit, black house, black room ल। ओ सेट ल, ओ my God, त्यहाँ त फेरि पुरा वाच्यो के हो। कति बज्यो यति बेला? 1 बजेर 3 भनेपछि 15, 1 बजेर 15 मिनट गएको छ है साथीहरू। ल है बब्बल तरिकाले ल गाइस यहाँको हेर्न सक्नुहुन्छ बब्बल। ल विद्यार्थी चाहिँ छैन के, यतिको स्कुल त राम्रै छ नि, यतिको राम्रो नि। ल यता चाहिँ 3देखि अब 2 कक्षा यहाँ पुगिरहेको छु। अहिले चाहिँ कसले यहाँ लगाइरहेको छ कि छैन? यस्तोमा पहिला झुन्डिँदै थियो कि, यस्तो पहिला कस्तो याद आयो क्या आमामा, यस्तोमा झुन्डिँदैछ। अनि यस्तो झुन्डिँदै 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 यस्तो, अनि यस्तो निकालेर अर्कोमा झुन्डाउने, फेरि अर्को यस्तो लाउने, त्यसो गर्थ्यौँ कि अब आउँदा र जाँदाखेरि चाहिँ साथीहरू। यो चाहिँ 2 कक्षा। ओ my God, यहाँ त ओहो दुनियाँको रहेछ नि त। ओ 2 1 2, 2 2 4, हेर्न सक्नुहुन्छ ल। 2 1 2, 2 2 4, 2 2 6, 2 4 8, 2 5 10, 2 6 12, ल 3सम्म रहेछ कि कति। ओ सेट, बब्बल छ कि। फेरि यहाँ चाहिँ के हो अनि बेन्चहरू पनि सबै लडेको देख्छु, एउटा मात्र त्यहाँ छ अनि एउटा यहाँ एउटा मात्र छ। के भएको यो चाहिँ I don't know. यहाँ चाहिँ एक कक्षा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ देखिँदैन साथीहरू। ओ my God, खुलाइदिनु म एकचोटि पसेर तपाईँहरूलाई देखाइदिनु भनेको साथीहरू। अब बिहान त खुल्दैन, त्यही भएर अब पस्नै पाइनँ। नभए चाहिँ एकदम चाइल्डहुडको मेरो मेमोरी चाहिँ एकदम सेभ गरेर राख्नु भनेर साथीहरू आएको छु आज शुभ बिहानीमा तपाईँहरूलाई देखाउनु साथ। यहाँ चाहिँ यो एक कक्षा होइन साथीहरू, यहाँ चाहिँ यो head teacher room, head teacher भन्दा पनि सबै टिचरहरूको रुम यहीँ छ। त्यही धेरै टिचरहरू छैन, त्यही भएर एउटैमा छ। अब अल्लाह गाइस, यो चाहिँ के को रहेछ यो चाहिँ? ए यो सूचना दिने ठाउँ। ए ल ठिक छ। ल यस्तै छ है साथीहरू। ल पहिला म पढेको स्कुल चाहिँ ओ गाइस, तर पहिलाभन्दा धेरै यहाँ डेभलपमेन्ट भइसकेको रहेछ, विकास एकदम परिवर्तन एकदम धेरै देखिरहेको छु परिवर्तन चाहिँ। किनभने अब पहिला पढ्दाखेरि म पढ्दाखेरि यहाँ यो स्कुल नि अलिक कुन कुन टाइपको थियो, अहिले चाहिँ दामी बनाएको रहेछ। ए यता पनि रहेछ। ए यो चाहिँ स्वास्थ्य चौकी भन्दाखेरि त्यो अब विद्यार्थीहरूलाई कति कोही बेला के हुन्छ चोट परेको हुन्छ, त्यही भएर चाहिँ यहाँ अलिकति होला सायद भन्ने लागिरहेछ है त। एकचोटि हेरौँ, त्यही भए पनि गाउँघर क्लिनिक भवन हतोगढी सर्लुङ कुवा भोजपुर प्रदेश नम्बर 1 स्थानीय 2078 साल भनेपछि ए यो चाहिँ फेरि शौचालय रहेछ, बब्बल तरिकाले छ नि। सबै घुम्दिनँ हौ एकचोटि त भन्ने लागिरहेछ। ओ सेट, फेरि पहिला यति हामी साथीहरू होइन, हामी नि यति गुच्चा खेलिरहेको थियौँ, यति गुच्चा खेलिरहेको थियौँ, आमा यस्तो तान्दै पुरा हान्थ्यौँ कि। अनि सरहरूले चाहिँ हामीलाई खेदाउनुहुन्थ्यो। अब सरले त हाम्रै लागि नखेला, राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्छ नि त सर। अब टिचरहरूको हामी चाहिँ जति बेला पनि आतेरी गर्ने कि, अब त्यो नमान्ने त्यो काम गरिरहेको थियौँ। तर पनि अब सरले त्यो त्यस्तो भन्नुहुन्थ्यो, हामी खेल्न चाहिँ नछोड्ने के। फेरि ल हाम्रो गुच्चा खेल्ने ठाउँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बब्बल तरिकाले। ऊ त्यहाँ ल यो स्कुल भयो माथिल्लो पाथिबाट होइन, माथिल्लो साइडबाट स्कुल भयो। अनि यता चाहिँ गुच्चा खेल्ने कि यता, अनि यता भने सरले देख्नुहुन्न नि त, त्यही भएर चाहिँ यो साइडबाट सबै सिधा गुच्चा खेल्थ्यौँ कि। अनि गुच्चा चाहिँ धेरै पावरले हान्यो भने यता झर्थ्यो बाँसघारीतिर, अनि भेटिँदैन थियो। त्यो साथीहरू होइन, यो पुरा गेटहरू रहेछ। ओ माथिको भ्यू हेर्न सक्नुहुन्छ, बिहानको भ्यू किरिङमिरिङ देखिरहेछ होला अलिक सबेरै छ यति बेला भर्खरै भन्दाखेरि ट्याक्कै कति बज्यो, 5:57 भने 6 बजी। अब म 5 बजी आएको त्यही भएर चाहिँ अलिक देखिँदैन थियो अघि। एकछिन बसेर चाहिँ भिडियो गरौँ भन्दाखेरि चाहिँ तपाईँलाई देखाउँदैछु साथीहरू। ल बब्बल है माथिको भ्यू। सरस्वतीको पूजा कहाँ गरिन्छ भन्दाखेरि हाम्रो यहाँ गरिन्छ है। सरस्वती नामै स्कुलको सरस्वती, अनि पूजा चाहिँ यही गर्छौँ। ऊ त्यहाँ त्यो कन्दाहरू त्यो माथि जोड्दै गएको छ नि, त्यहाँ कालो ढुङ्गाको माथि चाहिँ हामी पूजा गर्छौँ है साथीहरू। ओ 6 बज्यो, बब्बल है साथीहरू। म अझै पनि तपाईँहरूलाई देखाउने छु। म अब बाल्यकालको अलिकति मेरो माइन्डमा अलिकति सम्झाउँदै तपाईँहरूलाई भन्नेछु साथीहरू होइन। अब के हुन्छ ल फेरि हेर्न सक्नुहुन्छ चट्ट लगाएर फेरि वान्स मोर। ल दामी साथीहरू, ल बब्बल। स्कुल त थोरै ठुलै छ कि यहाँ, अलिकति यहाँ विद्यार्थीको मात्र विकनेस भएर मात्र हो साथीहरू होइन। हेर्न सक्नुहुन्छ बब्बल तरिकाले हाइट। यहाँ एउटा ढुङ्गा थियो पहिला, यत्रो कालो ढुङ्गा थियो, अनि जाडो हुन्थ्यो। अनि यहाँ चाहिँ अलिक बाँसघर छ नि त, त्यही भएर चाहिँ यहाँ अलिक भूभाग नै अलिक अग्लो त्यो भएर चाहिँ अलिक जाडो नै भइरहेको थियो पहिला बच्चाको बेलामा त साथीहरू होइन, त्यही भएर चाहिँ अलिक जाडो हुन्थ्यो। यहाँ चाहिँ एउटा ढुङ्गा थियो कि, यत्रो ढुङ्गा कालो थियो। यहाँ चाहिँ यस्तो बलौ बालुवा जस्तो अलिक टाइपको अलिक कालो कालो ढुङ्गा थियो यहाँ यो साइडमा, तर त्यो चाहिँ छैन, सबै डोजरले भट्काएको रहेछ भन्ने परिवर्तन देखियो साथीहरू होइन। यता नि यस्तो थिएन, गल्चा गुल्चुक थियो, यहाँनिर डोजर लगाएर मात्र यस्तो भएको रहेछ भन्ने लागिरहेछ साथीहरू होइन। म तपाईँलाई त के देखाउनु है, अब क्लासमा छिरेर चाहिँ तपाईँहरूलाई केही कुरा देखाउँछु भन्ने लागिरहेको थियो। यस्तो पहिलाको बच्चाको बेलामा खेलेको याद आउँछ नि कोही कोही बेला साथीहरू, तर यस्तो भिडियो बनाएको बेलामा चाहिँ सबै बिर्सिन्छ कि साथीहरू। तैपनि त्यही भएर दामी चाहिँ मेरो स्कुल पहिलाको हाइट, मेरै गाउँको मेरै ठाउँको भन्दाखेरि अलिकति मात्र नजिकै हो यो स्कुल पनि। ओके गाइस, ल तपाईँले अब के भन्न चाहन्छु भने, अन्त्यमा के भन्न चाहन्छु भने, आजसम्म म अब आजको 7 वर्षभन्दा अगाडि म यस विद्यालयमा अध्ययन गरिरहेको थिएँ। त्यो दिन चाहिँ मलाई त्यो दिनको मेरो अलिकति याद होस् न भनेर सम्झनाहरू यस स्कुलमा आएर चाहिँ तपाईँहरूलाई देखाउने मेरो ठुलो इच्छा थियो, त्यही भएर आज देखाउँदैछु साथीहरू। अन्त्यमा के भन्न चाहन्छु भने, अब यो स्कुलबाट के सिकेर गएँ र आधारभूत विद्यालयमा के सिकेर गएँ। मैले 3वटा स्कुल चेन्ज गरिसकेँ होइन साथीहरू। यहाँ एउटा 5 कक्षासम्म यहाँ पढेँ, अनि श्री शान्ति आधारभूत विद्यालयमा भन्ने माथि सोयामा पढेँ, त्यहाँ 8 कक्षासम्म पढेँ। अनि त्यहाँदेखि माध्यमिक विद्यालयमा गएँ। कुन स्कुल भन्दाखेरि अहिले हाल पढिरहेको छु कक्षा 12मा। त्यही भएर चाहिँ त्यो श्री सगरमाथा माध्यमिक विद्यालयमा पढिरहेको छु। अब हाम्रो स्कुल नि अब कलेज पनि सकिन लागिरहेछ, किनभने अब 5 दिन कि 7 दिन मात्र बाँकी छ, एक हप्ता होला सायद, एक हप्ता मात्र बाँकी छ। त्यही भएर चाहिँ आज अब स्कुलको लाइफ सकिन लागिरहेछ। अब एकचोटि भ्लग बनाइदिउँ न भनेर तपाईँहरूलाई यसो देखाउने नै आँट आएर जोस आएर चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु साथीहरू होइन। त्यो साथीहरू 3वटा स्कुल चेन्ज गरिसक्यो। अनि अब के के ममा परिवर्तन भयो, के के मैले शिक्षा पाएँ, सबै सर मिसहरूलाई मिस you भन्न चाहन्छु यही मेरो भिडियो मार्फत। अनि साथीहरू अब त्यो साथीहरू, ओ guys, thanks for watching my video.